कता गयो मान्छेहरू?
उता गएर आएको
ए आमा हो, माग्नु पनि सक्ने हो है, बारीबाटै उखालेर ल्यायो। आज चाहिँ काउलीको झोलसँग खाने के, मासु नखाने म त।
होइन, उनीहरूले उखालेर दिएको मागे मागे हो र मैले उ गरेर भने नि कि माया ल्यायो भनेर खुवाउने मान्छे किन उ गर्न आएर त मायाले ल्याइदिनु हुन्थ्यो जस्तो लाग्ने मनमा चाहिँ। अनि अर्कालाई भन्ने बेला त्यसो म यहीँ बसेर केलाउँछु बरु,
ल्याउनु, ए त्यहीँ बसेर चाहिँ केलाउनु पर्दैन ल। ए आमा हो, त्यो अर्काको बाइक अब माऱ्यो नि।
केही हुँदैन कि म यहाँ बसेर फोहोर पनि जाँदैन, म यस्तो गरेर एकवटा गरेर केलाएर ल्याउँछु यस्तो गरेर, अनि तिमी पखालेर माथि लिएर जाऊ, म यहीँबाट जान्छु।
ए ल, अनि फ्याल्नु चाहिँ जता पाए त्यता नफ्याल।
मेरो छाता झिन न, मेरो छाता के म डाँडा गएर आउँछु कि मेरो त्यो दारी काट्ने बिलेट मेरो जम्मै छ्याकै छ्याकै पात ड्यामेजै बनाइदियो मेरो, यस्तो राम्रो फेस ड्यामेज भयो भने म के गर्ने भन त।
किन हौ छाता चाहिँ ओढ्नु?
म अरे नपाउँदो रहेछ कि अरिजिनल खालको यतिर त्यहाँ गएर अलिक काट्ने राम्रो ल्याउँछ, भाटभटेनी पनि पाउँछ कि त्यो पिङ्क कलरको सबै पाकेकै
अनि हिजो हामी गएको थियो त अनि किन नल्याए त अनि?
त्यस्तो सुर पाउँछ र भने म मेरो काइली बहिनीसित हिँडेपछि तपाईँहरूलाई त्यो खालि पिज्जा र फिजा खानामै व्यस्त हुन्छ, अनि अर्काले खाइरहेको बेला डिस्टर्ब गरेर मलाई दारी काट्ने किनिदिनु न, मलाई यो किनिदिनु भन्दिनँ कि किन्छ। म फेरि आफू पनि त्यस्तो बिर्सिने रोग लागेको थिएन पछि मेरो छत्री त्यहीँ थियो होला मिसिनमा अब।
छत्री कहाँ छ तपाईँको छत्री? ए व्यञ्जन दाजु उयो लिएर आइदिनु न अर्जुन मामाको यहाँ अम्रेला, उहाँ माथि जाऊ, उठेर जानु त, उठेर जाऊ न, केही हुन्न, जाऊ केही हुन्न। हो त्यहाँभित्र होला। अर्जुन मामालाई फेरि छत्री ओढेर हुँदैन नि त।
ए छातालाई अम्ब्रेला भन्छ हो, छातालाई अम्ब्रेला भन्छ।
हजुर हजुर दाजु, लिसिस त दाजु। उसलाई छाता ओढ्नुपर्छ, के जमाना आयो होला है। पहिल्यैदेखिको छाता ओढ्छ नि उसले।
घाम कस्तो चर्केको छ,
छैन है त्यस्तो साह्रो घाम
चर्केको। अब बरु बिहान चाहिँ मलाई चिसो भएको थियो।
हो।
अब के बनाउने सब्जी काउली होइन,
काउली तपाईँलाई त मटन छ, लोकल मटन, भागको मटनको राम्रो हुन्छ नि त।
हिजो ल्याएको भाग लगाएको मटन दुई चर्ने।
म चाहिँ आज यो र अनि काउली अनि एक के उयो के कुखुरी फुल, के कुखुरी फुल खान्छु क्या म।
ए
ल हो, ल ल
अनि ज्वाइँले रेडी हुनु भएन?
रेडी हुँदै हुनुहुन्छ।
ए
अब वृद्ध बालक नाबालकहरूलाई यसो साइड लगाएपछि टक्क लाएर मेरो काम पनि भ्याइयो। आज त टन्नै मासु काट्नु छ बाबा, सुकुटी बनाउनु छ, कति काम छ।
त्यही छ है दिउँसो। अनि त्यो ऊ छ नि यात्रा राम्रोसँग
त्यहाँ तपाईँ चाहिँ उता डाँडामा गएर त्यहाँ माथि गएर इधर डुल्ने उधर डुल्ने हराउने होइन त, छिटो आउने। यहाँ मलाई भोक लागिसक्यो फेरि।
हराउँदिनँ म। अहिले भर्खर पेट एउटै घटेको छैन मेरो अर्जुन दाई भनेर चाहिँ यो अहिलेको उयो म अब मान्छेहरू चिन जानु छ, बोलाउँछ नि, बोलिहाल्नु पर्छ, अब आइहाल्छु।
होइन काउलीको झोल बनाउँछु, कस्तो मिठो हुन्छ कि, त्यही भएर तात्तातै खानुपर्छ क्या। चाहिँ ढिलो नगर्ने अर्जुन दाइ, फेरि त्यो बेहोरा नभएको है। ल मेरो चाहिँ काउली आलु हालिनँ है मैले चाहिँ, मजाले फुलकोपीमा यसरी पकाएँ। अब खाने हो चट्ट लाएर है, साह्रो मिठो लाग्छ हौ यसरी के। आज चाहिँ यो सुकेको खोर्सानी चाहिँ मजाले पटपर भुटेर खानु मन लाग्यो, अनि यो बनाइसकेँ।
मेरो फोन आएको होइन, फोन नउठाएको बोल्नु नि 10 घन्टा लागेको छ मलाई।
नुहाउनु पनि कति 10 घन्टा लाग्ने हो, रिसै उठेर आउँछ भने।
सुन न,
ए आमा हो, सेउसी कटु लगाएको मलाई मन पऱ्यो मलाई।
अब म लकी तर मलाई मलाई त्यो लाग्यो होइन।
ल कस्तो राम्रो देखेको त नि, गरममा राम्रो हुन्छ त नि यस्तो भने अचम्म।
गरिब महिनामा राम्रो राम्रो हुन्छ।
हिँड्दा चाहिँ अलिक मजाले हिँड्नु है, त्यहाँ खुट्टो बाङ्गो पार्दै हिँड्ने होइन। नाङ्लो किन्नु जान्छ होइन, नाङ्लो पनि उहीँ छोडेर आउँछ।
नाङ्लो किन नाङ्लो बिर्सेर आएछु लु हेर त, 12 बजे ठ्याक्कै खाना हुन्न पख 10-15 मिनट।
अनि अहिले नगराउनु है अहिले। यहाँ मलाई यहाँ कति काम छ आफ्नो।
त्यही मर्दारी रहेछ समेर मर्दारी मर्दारी सुमी कसले गरेको आमा
यहाँ यी ए सुकुटीहरू बनाउनु छ, यहाँ सबै मासु ल्याइराखेको छ, यहाँ ढिलो भइसक्यो। माम खाएर सबै यहाँ किचन सर्लक्कै पखालेर यहाँ सुकुटी बनाउनुतिर लाग्नु पर्यो, ढिलो भइसक्यो भने
कति दुःख रहेछ है सुकुटी बनाउन पनि जे पनि। म त आज देखेको छु नि त, आज देखेको हो नि त सुकुटी बनाउन लागेको त।
गाह्रो छ नि।
ओहो कागले पास लान्छ।
जरा मेरो दाजु यो लगाउनुहुन्छ है, आज त बेरी हो कि आज त बेरी। ऐना फेरि कम्ती राम्रो छैन यी दाजुको। नुहाएर ऊ सनस्क्रिन त लाउनु पर्यो नि हो,
सन्किन लाउनुपर्छ मलाई।
सनस्क्रिन पनि पिलित्तै भएछ। अनि त्यो सनस्क्रिन चाहिँ किन लगाएको? यहाँ छ त अनि।
को यो चिल्लो चिल्लो पार्न पाएन भन्ने।
ए दुईवटा सनस्क्रिन लगाउनुहुन्छ?
हजुर
मैले नि तर यही लगाउँछु, यो रे स्टप मनपर्छ।
महँगो नि है पुरानो 1700 कति
त्यही सस्तो भन्दा नै कति 1700 होइन 1150 हो कि कति छ यस्तो हो?
होइन 1700 भन्थ्यो त फेरि त्यहाँ त।
होइन होइन त्यत्रो होइन, तपाईँलाई त्यतिको भन्दै होला। यो यो चाहिँ अस्ति मैले 750 है कति ल्याइदिएको, 750 है कतिमा हो,
मेरो त अर्को जङ्सन बेबी लाउँछु। 700 600 680 हो कि
680 होइन भने 750मा ल्याइदियो यो आस्ताबेरीको।
फेरि बढी छ है।
खोइ कुनी
मैले पोहोर चाहिँ एक वर्षलाई पुग्छ मलाई,
हो र, तर पुग्छ पुग्छ मजाले नै
एक वर्ष ठ्याक्कै पुग्छ, केही पुगाने होइन। मैले जङ्सन बेबी पाउडर अनि त्यहाँदेखि यो हो यो लाउने।
लगाउनुहुन्छ। केयर चाहिँ पुरा गर्नुहुन्छ हौ स्किन चाहिँ।
त्यस्तो पाला राम्रो चाहिँ होइन, भए पनि त्यस्तो पाला राम्रो चाहिँ
ऐना हेरे त खतरा छ त, राख्नु न, त्यसको स्ट्यान्ड छ त त्यहाँनिर।
भए पनि म यसरी बानी के मेरो।
हो
हजुर चिप्लिन्छ नि त, तिम्रो टेबल चिप्लिने खालको छ कि।
साह्रो बैफली है।
म त यसलाई म भुतालिन्छु। यो चाहिँ साह्रो मनपर्ने मेरो किन
दुई दुईवटा चाहिँ लाउनु पर्दैन है लु, छक्क पर्नु।
ल लाउँछु म
उयो लगाउनुहुन्छ अनि पाउडर लगाउनुहुन्छ क्या दाजैले।
हल्का
पाउडर चाहिँ त्यो अर्को कुन त कुन डर्मी हो,
जन्सन बेबीको बट्टामाहरू ल्याउँछु म।
त्यो लगाउनुहुन्छ। लाली लाउनुहुन्छ कि हुन्न? लाली चाहिँ लाउनुहुन्न है।
जे पाए त्यही नबोलिरहनु, लाउनै नपर्ने छ मेरो ओठै, यसरी राम्रो छ मेरो, किन
आयो आयो मऱ्यो। सबै किनमेल गर्नु गएको कि नाङ्लो चाहिँ वहीँ छोडेर आएछ मेरो दाजुले। के गर्नु र, म त यहाँ सुकुटी राख्दा सजिलो हुन्छ नि त नाङ्लोहरूमा, नाङ्लो नाङ्लो त्यो बाँसको ल्याउने हो, त्यो प्लास्टिकको युज गर्नुहुन्न क्या।
नाङ्लो अर्कै ल्यायो भने बाँसको ल ल त्यो उगाएर पैसा थप्नुपर्छ, अब लिएर जानुपर्छ पैसा।
कति रहेछ र
750 त्यसकै, त्यो चाहिँ 250 ल्याएँ कि मैले।
प्लास्टिकको चाहिँ 250 अनि उयो बाँसको चाहिँ 450।
बाँसको चाहिँ 450, ठिकै हो 450 भने म 400 बुन्न न अन्त नि।
ल ठिकै हो नि है, कति बुन्नु कति गाह्रो हुन्छ। धेरै नक्कली नाङ्लोहरू युज गर्नुहुन्न क्या दाजै, ओरिजिनल गर्नुभयो।
मलाई बाँसको नाङ्लो किन्नु छ कि एउटा, अर्को चाहिँ छ।
म त मनपर्छ बाँसको नाङ्लो चाहिँ।
पहिला पहिला गाउँहरूको याद आउँछ क्या मेरो आमाले त नाग्लोमा तोरीको पिना भन्ने हुन्छ होइन, अनि त्यो तोरीको पिना
मेरो तरकारीको मात्रै मिठो छ, कति कपाल मिलाएको होला है बाबा,
यहाँ अगाडि आयो नि त मेरो यो झम्के कपाल के
दुख्दैन हो त्यसरी ड्याम ड्याम हान्दाखेरि। के साह्रो ड्याम ड्याम हानेको होला है बाबा। स्किन चाहिँ राम्रो छ हौ तर अर्जुन दाजुको।
त्यस्तो पर्ला चाहिँ होइन, त्यो धेरै
होइन होइन छ अबि ऐना पुस्ने, पाउडर पोखाउने, म त अनि दुइटा रहेछ त त्यो तपाईँको ड्याम ड्याम हान्ने त।
यसरी राखेको थिएँ मैले।
अनि त्यो ऊ
के यो त पाउडर लाउने हो नि त, यस्तो पाउडर है, यो चाहिँ जन्सन बेबी पाउडरहरू त बच्चाहरूलाई लाउने हुन्छ नि, मलाई एकदमै राम्रो गर्दा कि त्यसले हो।
ए हजुर, म डर्मिकोल युज गर्छु, मनपर्छ हौ गरम महिना।
अनि यसरी हाम्रो काकीले चाहिँ त्यो आदि मात्रै लाउँछ है, म चाहिँ
पाउडर कस्तो काम गर्दा उयो हुन्छ नि त, पसिनै पसिना। म चाहिँ फेरि निधारतिर लाउँदिनँ है, सिक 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 लाग्छ भने। त्यो चिउडामा चाहिँ मेरो पिम्पल्स आउँछ क्या, दल्छु क्या त्यहाँ चाहिँ, चिल्लो नआओस् भनेर।
हजुर यो कपालले अल्झाउँछ कि मलाई, उहाँ त मेरो उ छ नि त घरमा त होइन, यस्तो के यो कस्तो चेप्रेर बोलेको छ, यसलाई यस्तो च्याप्ने के त्यसलाई के भन्छ
आम्मा के छ त चाहिँ ए दराज। अनि यहाँ पनि छ त च्याप्ने, लुनु त मेरो छ त यहाँ। यो हेयरपिन लाउनु न एकछिन। म नि तर अगाडि आएको चाहिँ सहनै सक्दिनँ हौ कपाल हो।
मेरो त उ छ अन्त बानी पऱ्यो सहन सजी उहाँ बेला त अल्झिन्छ कि तिमीले त यस्तो लाउँदैन होइन।
साह्रो बैफली हुनु पर्दैन, लु भयो।
यति भएपछि हुन्छ मलाई अब सबै
अनि त्यो अनुहार मात्रै सेतो भएर हुन्छ, त्यो घाँटीमा पनि दल्नु न अनि सनस्क्रिन अनि।
दल्छु अहिले त घाँटीमा यसै दल्ने नि, किन दल्ने सहन्छु नहाँस त्यहाँ बसेर धेरै सबैले राम्रो हाँसो भनेर हाँस ल भयो छोड्यो ल, अब खाना खाइदियो।
भयो है। कागतीको अचार पनि खाने। यहाँ माथि राख्ने के तेल चुन्छ। ल हेलो नमस्ते, आज चाहिँ मैले कौलीमा मजाले झोल बनाएको छु। यो साह्रो मनपर्छ।
पानी लिनुहोस् है तपाईँलाई।
अर्जुन दाजु चाहिँ फेरि साह्रो बैफली छ नि त, कुदिराख्नुपर्छ क्या उहाँलाई फेरि। ल हालेँ है मैले चाहिँ
मैले नागले बिर्सेर कस्तो पिर परेँ अन्त, तर नल्याएकै राम्रो भयो, किन भन त आखिर चेन्ज गर्नु त पऱ्यो त, काउली नि खान्न होला त मैले न, मैले नमस्कार गर्छु नि सबैलाई।
नाङ्लो, अहिले ल्याउनु न एकछिन। तपाईँलाई काउली हालिदिउँ? काउली हालिदिउँ हजुरलाई? हालिदिउँ कि नहालिदिउँ भन्नु है?
नमस्ते सबैलाई, हाम्रो बिएम फ्यामिली हाल्ने भयो भयो ल भयो, अलिकति भयो पुग्छ।
झोल हालिदिउँ न हामी। ल
किनभने मेरो यहाँ फर्सीको के अरे खसीको मासु हुँदैछ नि त।
खसीको मासु छ उहाँको चाहिँ, म चाहिँ आज ल
उहाँ चाहिँ खसी मासु खानुहुन्न,
मेरो चाहिँ यो बाबरी रोटी।
बाबरी भन्दैन कि बाबर भन्छ।
बाबर
सबैलाई धेरै धेरै माया, एकदम सन्चै छ हुनुहुन्छ होला भन्ने एकदम भरोसा राखेका छौँ हजुरहरूलाई।
कताबाट लिने हो त्यो नै थाहा भएन कि कताबाट स्टार्ट गर्ने न,
नातिको अनि स्टाइल गर जता गरे नि। अनि हजुरहरूले खाना खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यसै गरेर खानु।
एकै ठाउँ हालिदिउँ भन्छ नि त जम्मै। ल ल भन्दै हामी पनि लिउँ है।
है
खोर्सानी चाहिँ आज हामी थरी थरी लिएको छौँ। पापडी खान्छ खाँदैन तपाईँ?
अलिकति यस्तो गरेर खाँदिनँ खाँदिनँ
पापडी खाँदैन? खाँदैन? मलाई चाहिँ मनपर्छ है पापडी सापरीहरू चाहिँ साह्रो मनपर्छ।
म ल लिउँ है त।
ल लोकल खसीको मासु है।
लोकल खसीको मासु ज्वाइँलाई मलाई भान्जा भान्जीलाई मात्रै, उहाँले खानुहुन्न।
के साह्रो है पापड छिसेको।
लायो नि। अनि त्यही त तपाईँ अलिकति राख्नु।
तपाईँको सबै ज्याकेटमा चाहिँ चिल्लो लाग्छ भने।
खुर्सानीको दुईवटा डल्ले,
दामी। डल्ले चाहिँ उसले ल्याएको सबै उसले सकाउनु आँटिसक्यो डल्ले।
हजुर अहिले यो आँपको अचारको,
ए हेर आँपको अचारको भित्रको कोट्टाएर निकाल्यो होला होइन।
अनि यो सुकेको खुर्सानी दुईवटा, हरियो खुर्सानी त्यहाँ छ अझ डेन्जर खाइन्छ हामी दाजुभाइ खुर्सानी चाहिँ। खसीको मासु मलाई चाहिँ मनपर्छ। यसो झोल हाल्नु न होइन, यहाँ खसीको मासु झोलै खाने लोकल खसीको होइन।
लोकल खसीको यो चाहिँ कागतीको है, एउटा सानो टुक्रा हाल्नु पर्यो भनेको त चम्चा यहाँ पो रहेछ है।
उहाँ पुगेको छु मैले,
डल्लेको पेस्टभित्र अघि नै हाल्नुपर्ने है। तपाईँले खानुहुन्न होला नि है?
भयो
के खाने?
खान्न।
खानु न दिउँ। आँपको हालेको छ तपाईँले
मिठो भएको छ खसीको मासु झोल,
हो, ज्वाइँले बनाएको हो नि त बिहान।
पर्लै मिठो।
म मुनि गरेँ, उहाँले यहाँ गर्नुभयो। यसरी काउलीको झोलसँग अहिले कहाँ कस्तो मिठो हुन्छ नि, मलाई त साह्रो मिठो लाग्छ यस्तो त। पत्तरी भुटेको भने त यस्तो झोलवाला मनपर्छ क्या।
मलाई नि होइन,
खोर्सानी पड्काएको छु बेसकन यहाँ पनि। कस्तो भएछ काउली?
पर्लै मिठो। मुलाको
दामी। कुखुरीको फुल तपाईँ पनि खान्थ्यो कि म त सोधिनँ
मासु भए भए किन खाने,
हो पक्का?
कति तरी खाने त नि। मेरो त अझ बकुल्ला आलुको तरकारी पनि छ,
साँच्ची बकुला आलुको तरकारी नै हाल्दैछु मलाई। पापड यसरी मुछेर खान्छ कस्तो मिठो हुन्छ। अर्जुन दा तपाईँलाई पापड किन मन पर्यो?
कति मिठो भएको है त्यो।
यो खोर्सानी क्या है।
यो सानो खुर्सानी हदार खुर्सानी
आज म यो मात्रै खाने हो क्या। लोकल धनियाँ अर्जुन दाले टिपेर ल्याएको,
मिठो खुर्सानी है
तपाईँले आफै टिपेर ल्याएको कि अन्त टिपेर
हामीले दिएको। के भन्छ, आज मेरो बहिनीले केही खाँदैन जस्तो लागेको थियो।
खान्छु नि, भोक लाग्छ।
बिहानको न्युज सुन्दाखेरि बिहान समाचार भनेको थियो नि त, एउटै पेट घटेको छैन अरे भन्ने समाचार आएको थियो।
बेलुका धेरै खाएर बिहान चाहिँ केही खाँदिनँ होला जस्तो हुन्छ कि, तर खाना खाने टाइम हुन्छ नि जब लास्ट भोक लाग्छ।
अनि
मलाई बङ्गुरको मासु र यो काउली पनि मनपर्छ क्या, तर बङ्गुर मासु फ्रोजनमा थियो है, दुई फ्रोज गर्नु पर्यो, निकाल्नु पर्यो है, झ्याउला अल्छिला।
हजुर
कहिले काहीँ त कस्तो मिठो हुन्छ क्या।
कहिले सादा नि खानुपर्छ क्या।
हो खान्छु त म, तपाईँले देख्दैन नि, डेली खान्छु त सादा त।
मैले देखा भएर त भनेको थिएँ, जहिले पनि सादै खाने हो सुँगुर मासु त।
अहिले नै माम हाल्नुपर्छ, माम छ
परे हाल्छु, अहिले हाल्छु।
टाइम टेबलमा हँसरी खानाहरू खायो ओऱ्यो भने एकदम राम्रो पनि हुन्छ क्या।
अनि बेलुकालाई पनि दिउँसो यसो खान्छ त नि खानुहुन्छ।
अनि बेलुका आरामले खाँदा पनि भयो है। आफूलाई त कहिलेकाहीँ त पेटै घट्दैन है, त्यतिकै सुतिन्छ। बेलुका अनि सुत्ने बेलामा कस्तो भोक लाग्छ कि,
हिजो हामीले कति बजे, 1 बजे भात खाएको थियो होइन?
तर पेट घटेको थियो।
नघट्यो भए त्यत्रो कहाँ अटाउँछ त अनि। बर्गर, केएफसी, सुकेको छ नि साह्रो मिठो गर्दाखेरि अलिक पुग्न परिहाल्छ लाग्ने सब के हुन्छ है।
के मिठोहरू दाजु,
सुकेको छ नि क्या, सुकेको खुर्सानी
के हो त्यो भन्दा? ए
सुनेर नि चेप्रिने क्या, चेप्रिने हो कसम, चेप्रे हो चेप्रे।
नगर्नु चेप्रेस हुन्न म। साह्रो नराम्रो बिहे है तपाईँको,
अलिक मिस्काहरू जस्तो चेप्रे भने चाहिँ सुहाउँछ, तिमीहरू जस्तो चेप्रे भने चाहिँ सुहाउँदैन क्या।
बुढेसकाल लागेको है
बुढेसकाल लाग्यो चेप्रिनु हुँदैन
बाबा भन्नु अरे,
है।
My darling भन्यो भने के गर्ला तपाईँ बेहोस
मलाई त्यसो भन्ने मान्छे नि छैन, म भन्दा नि भन्दैन, म अर्कोलाई पनि भन्दिनँ, आफूले भने पनि मन पर्दैन।
हो?
भन्ला न अहिलेको बेला बखतको मान्छेले। मामाहरूलाई अलिकति तिमीलाई पनि हाल मलाई कि म हाल्नु भात दिएर है, म अर्कोलाई नै हाल्छु।
हाल्नु नि त तपाईँ।
सरी किन आँखा आँखा ए
मिठो भयो क्या, मलाई त माम भयो है, माम भयो है मलाई त।
हजुर अलिकति खानु
अबै भयो। तपाईँले अचेल कस्तो फास्ट खान थाल्नुभएछ है, मजाले माम के मजासँगले
के त्यो के भन्छ, यही गाडो पस्किँदैन
त्यो सुँगुरको मासुकोले, ए के अरे खसीको मासुले होइन त, यसले नै हाल्नु नि, के हुनु।
खै त नि अर्को
त्यो खसीको मासुको युज नगर्नु है, हाल्नु मजाले हाल्नु न। माइकलाई टन्नै छ, प्लेटभरि छ। अघि बिहान बेन्च पनि निस्काएको
मैले अट्न पऱ्यो नि
हेलो।
गरेको हुन्छ कि
काउली हाल्छु नि म, भन्दा पनि यसैले हाल्छु।
ल्याउनु, म हालिदिन्छु, ल्याउनु
कस्तो मिठो भएछ काउली, अलिकति धेरै लाग्छ त झोल मन पर्दैन कि भयो त।
झोल नि हालिदिउँ है। फेरि तिमीलाई यस्तो पनि हुन्छ नि त, चाय हालेर खाऊ है। भयो भयो भन्नु
साह्रो मिठो भएको।
ल, मैले चाहिँ माम पनि थपेँ।
मासु छ त हाल्नु न झोल।
अबि म त भयो अरूलाई मिठो भयो।
कसम
पातलो पातलो झोल मलाई यस्तै मनपर्छ कि, बाक्लो भन्दा मसला तसला धेरै हालेर बाक्लो बनाउनु भन्दा यस्तै मिठो हो कि।
है, बाक्लोहरू भन्दा त तपाईँले त मसला हाल्छ धेरै,
म नि हाल्छु हाल्न त, म त हाल्दिनँ भन्दा नि हाले हुन्छ क्या, त्यस्तो हुन्छ नि।
डेन्जर खान्छ अर्जुन पनि मसला त। के हाल्ने हो कुनै त्यस्तो यस्तो बाहिरतिरको धेरै हाल्छ क्या, त्यो बट्टातिरको कुनै के के हुन्छ त तपाईँकोतिर बट्टा
होइन हाल्दिनँ नि, उयो बिएमसी मसलाहरू चाहिँ हाल्छु। बिएमसी मसला त मेरो फेभरेट।
तरकारीमा नि खाने, यस्तो भेजमा नि
भेजमा त हाल्दिनँ,
हो। कहिले काहीँ चाहिँ मलाई पनि मिठो लाग्छ, तर घरमा त कहिले हुँदैन, यहाँ त हुँदै हुँदैन।
मासुहरू म त भए पनि ठिकै हाल्छन्। फोन गरिरहनु भएको रहेछ, म नआउनु लाग्थेँ, उठा छैन। हजुर बिहानै गर्नुभयो भिडियो कल बोलिहालेँ थुप्रै बेर। उहाँले भिडियो कल गरेपछि अञ्जली बोलाएर बिउजेँ म त आज।
कागतीको अचार चाहिँ साह्रो मिठो बनाउने अर्जुन दाइले।
यो बाखनै मिठो भन्छ कसले, यो आँप कता नि साह्रो मिठो
बिचरा मेरो आमाले पठाइदिनु भएको।
है। अब आँप आउनु बेला भयो नि, आँप आउनु
पाउनु त्यो कोया त चुस्ने हो नि त, त्यसरी फाल्ने होइन नि त। ल नि चुस्ने क्या मजाले, मिठो हुन्छ त्यो कोया। हजुर त फ्याँकिसिँदो रहेछ। अनि
खसीको मासु मलाई फेरि पहेँलो दले हुन्छ नि, त्यो चाहिँ साह्रो मनपर्छ।
के भने त्यो भने
पसलमा पनि कहिले सेतो रहेछ नि, सेतो मन पर्दैन कि।
मलाई चाहिँ ओरिजिनल सेतै मनपर्छ, त्यो कलरहरू दले मन पर्दैन। रातो हुन्छ कोही कोही त सिकसिक लाग्छ हौ रातो चाहिँ। म त जस्तो छ ओरिजिनल त्यस्तै मनपर्छ है।
अनि सुँगुर मासुहरूमा त जम्मै कुरो दले हुन्छ त।
हुँदैन हाम्रोबाट ल्याउने ठाउँबाट प्राय हुँदैन।
देशको दले त्यहाँ पहेँलो देखाएको छैन के दले
हुँदैन भने के अस्ति नैको लिएको मासुमा पनि छैन भने
उसकै मात्रै जित्ने कुराले।
हो।
अनि जित्दा पाएन त्यसमा चाहिँ मलाई एक्लै बात गर्ने भनेर त आज पहेँलोसँग थिएँ नि मैले आफू हो।
मलाई पनि रिस उठेन भन्दिनँ,
म त सुनिरहेको त नआउनु भनेर ला मान्छे ननैकन बसेँ म, ऊ एक्लै बात गरेर सुनेर क्या
रिस उठेर कराइदिएको क्या हो त। अनि
दममा गरेर भन्दा होइन, अफिस जानुपर्ने मान्छे सब नानीको नानी बाबुलाई पकाइवरी खुवाई जम्मै काम भ्याएर अनि अफिस जान्छन् बिचरा।
उनीहरूको खसीको मासुमा चाहिँ मसला पिस्दैछ है
जय त साह्रो बुझ्ने सबैले भन्छन् मलाई भेट्ने जति मान्छेहरूले, मेरो दर्शक बिनाले साह्रो राम्रो तपाईँको ज्वाइँ भन्छन्।
कसम चाहिँ।
कसम छ एकैछिन
अनि म चाहिँ नराम्रो हो
तिमी राम्रो हो के त्यस्तो भन्न खोजेँ होइन मैले। 5 मिनटमा मेरो हस्बेन्ड यस्तो माया लाग्छ बिचरा हो, बुझ्ने छ नि मेरो हस्बेन्ड भन्छ। एकैछिन फेरि त्यो गर्दिनँ म त कुरै भन्दिनँ
भन्नु न भन्नु भन्नु न भन्नु, जे छ त्यही रियालिटी भन्नुपर्छ, बनावटी भन्नु भएन नि।
म। तर हिजो नि साह्रो रमाइलो आएको। अहिले त कता छ ऊ त्यो धाराको तिम्रो होइन,
यो मेरो पानी है दाजु, के होइन?
मेरो पानी होइन।
कस्तो मजा आयो, यस्तो मजा भयो, मजासँगले खाइयो है। ल
के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अब केही भन्नु नचाहने, मेरो कति काम छ। आज चाहिँ सुकुटी बनाउनु लागेको छौँ, सुकुटी अचार है।
अब यहाँ आगो बालेर पुरा सुकुटी बनाउँदा कुहिरी मन्नाल धुवा छुटेर
अब यहाँ गरेर किनभने स्मोकी गर्नुपर्छ नि त हौ।
उ गर्ने बेलामा बेहोस चाहिँ नहो है, फेरि बेहोस नहुनु, फेरि नहो।
ल हुँदिन।
ल
ल भन्दै आजको हाम्रो यो छोटो मिठो भ्लग के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। यसरी नै दाजु बहिनीलाई माया गरिदिनुपर्छ, माया दिनु होला, माया छाइदिनु होला यसरी नै, होइन दाजु?
अलि हल्लियो न, अलि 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 हल्लियो न।
ल माया छाइदिनु होला, माया गरिदिनु होला है। मेरो तर्फबाट पनि धेरै धेरै माया, हाम्रो होल फ्यामिली तर्फबाट पनि धेरै धेरै माया हजुरहरूलाई है त। ल
विदेश परदेश दायरा बाया छ हो।
गाउनु पर्दैन हौ धेरै, कति गाउनु होला है, टाउकै दुख्छ भने।
तिम्रो गीत भन्नु भने दादा भन्दिनँ, पर्दैन, अब भन्दिनँ भन्दिनँ भन्दिनँ।
ल भन्नु नि त, कुन गीत?
अब त्यो काटेर
अन्त एउटै गीत त कति गायो होला। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा, अनि सेल्सी किस पनि।
हामी बसेर गर्छ तिमीले। बाई, धेरै माया, अडी अडी चुप्पा, I love you, कडर लभ। कसरी कस्तो नजानेको मैले
यसो गर्नु भन्नु न, तपाईँको माया च्याप्पै समाएर कस्तो दिलमा राख्नुहुन्छ होला क्या उहाँहरूले मान्छेहरूले।
होइन हो। ल।